धेरै सानोमा बिहा गरेपछि दुःख पाइन्छ भन्न चाहन्छु।
सबैले दुःख पाउँछन् है।
म तिमीलाई मन पराउँछु, I love you भनेर आफू खेलाउने, आफै खेलाउने अनि बुढीलाई पढाउने।
अँ।
त्यो काम सानो बच्चा भने तिमीहरू जे गर्छ गर, हामी हेर्दै पनि हेर्दैनौँ भन्थे।
छोरीलाई चाहिँ भोलि पर्सि अब श्रीमतीलाई त तपाईँले डाक्टर बनाउँछु भन्नुभयो होइन, छोरीलाई चाहिँ के बनाउने प्लानिङ हुनुहुन्छ? कुन ठाउँमा जन्मिनु तपाईँ?
जुम्ला
जुम्लामा है। यो भावनासँगको भेट सम्झिनु न, कहिले भएको थियो, कसरी भएको थियो?
स्कुलमा।
स्कुलमा भएको थियो? एउटै क्लासमा हो? फर्स्टमा कसले मन पराएको?
भावनाले हो, त्यही पनि त्यहीँ गएर सोधिहाल्नु।
होइन होला, तपाईँले मन पराउनु भएको सुने हो? भावनाले के भनेको थियो मन पराएर तपाईँलाई प्रपोज गर्दा?
म तिमीलाई मन पराउँछु, I love you भनेर।
आम्मामा, अनि तपाईँले के भन्नुभयो?
I love you too भन्ने।
I love you भन्नुभयो। अनि त्यो कुरा चाहिँ अनिखेर भावनाको तपाईँको बुवाहरूलाई थाहा थियो कि थिएन? थाहा थिएन। साथीहरूलाई चाहिँ थाहा थियो? साथीहरूलाई थिएन त्यतिखेर। ठिक छ भावना राम्रो छ, लभ गर भन्नुभएको थियो कि हो? अनि भावनाको कुरा गर्नु न, भावना कस्तो लाग्छ, भावनाको के कुरा मनपर्छ तपाईँलाई?
भावनाको राम्रो लाग्छ।
सबै राम्रो लाग्छ। अब भावनालाई के बनाउनु सोध्छ तपाईँले? बिहे गर्नुभयो, बच्चा भयो होइन, चाँडै बच्चा भयो नि त होइन, अब भावनालाई पढाउनु छ कसरी? बच्चा कसले खेलाउँछ?
अब कहिले खेलाउनु, आफू खेलाउने, आफै खेलाउने अनि बुढीलाई पढाउने,
अँ। ए तपाईँ खेलाउने अनि बुढीलाई पढाउने, पैसा चाहिँ कसले दिन्छ डाक्टर पढाउने?
काम गर्ने।
काम गर्नुहुन्छ? के काम गरिरहनु भएको छ अहिले काठमाडौँमा?
अहिले लेबर गर्थेँ, लेबर अनि अब गर्दैन।
अँ। अब के गर्नुहुन्छ?
अब दाइले अब के काम खोजिदिनुहुन्छ हिमेश दाइले, त्यही काम गर्छु।
अह अह। हिमेश दाइले जे काम खोजिदिनुहुन्छ त्यही काम गर्नुहुन्छ। हिमेश दाइले पैसा पनि दिनुभएको छ है तपाईँलाई, त्यो पैसाले चाहिँ के गर्नुहुन्छ?
बुढीले पढाउने।
देखाउनु त त्यो पैसा कति छ, गर्न आउँछ तपाईँलाई? 7 क्लास पढ्नु भयो होइन, बुढीलाई पढाउने, डाक्टर पढाउने है। यो पैसा गर्न आउँछ कि आउँदैन? हिमेश दाइले दिएको पैसा, यो पैसा गर्न आउँछ कि आउँदैन? आउँछ? गरेर देखाउनु त कति छ?
1 2 3 4 5 6 7 8 9 10।
10,000 छ अहिले। यो 10,000ले के गर्नुहुन्छ?
अब के गर्ने, अब त्यहाँ बर्दियामा बुढी बिरामी छ अरे, त्यही उपचार गर्ने।
अँ अँ, उपचार गर्ने। अनि तपाईँलाई त्यो छोरी पूर्णिमाको कतिको माया लाग्छ? बुढीको धेरै लाग्छ कि पूर्णिमाको लाग्छ?
दुइटैको बराबर लाग्छ
होइन होइन, एकजनाको त अलिअलि कम बेसी हुन्छ नि त, छोरीको बेसी लाग्छ हो?
छोरीको।
छोरी, अब छोरीलाई चाहिँ के बनाउने सोच छ तपाईँको?
अब ठुलो मान्छे भयो
ठुलो मान्छे बनाउने, अर्को पनि बच्चा पाउने कि अब भयो पुग्यो छोरी भएपछि?
पाउन।
नपाउने? पुग्यो? किन
कस्तो दुःख हुन्छन्,
दुःख भयो है तपाईँलाई? के के हुँदो रहेछ सानै उमेरमा तपाईँले बच्चा जन्माउनु भयो, के के दुःखहरू भोग्नु पर्दो रहेछ, कस्तो कुराहरू गाउँलेहरूले गर्दा रहेछन्?
नराम्रो नराम्रो कुरा भन्दा रहेछन् गाउँले।
अह।
अनि फेरि सानैमा बच्चा भयो भनेर हेला गर्दो रहेछन्, काम गर्नु पर्दो रहेछ।
एहे एहे, पहिले गर्नुहुन्थ्यो कि हुँदैन थियो? बिहेभन्दा अगाडि, बच्चाभन्दा अगाडि गर्नु हुँदैन थियो, धेरै दुःख पाउनु भयो।
होइन, पहिला खै गर्थेँ काम जुम्लामा
अह। कहिलेकाहीँ रुन मन लाग्यो कि लागेन त्यो दुःख सम्झेर?
लगाइहाल्छ नि
लाग्यो है। एक्लै रुनुहुन्थ्यो कि भावनासँग रुनुहुन्थ्यो?
एक्लै।
एक्लै रुनुहुन्थ्यो? किन एक्लै चाहिँ? किन एक्लै चाहिँ किन रुनुहुन्थ्यो? लाज हुन्थ्यो?
डर लाग्थ्यो। अनि
अह। बुवा आमाले चाहिँ के भन्नुहुन्छ? बुवाले, तपाईँको बुवाले
बुवा यस्तो काम सानो बच्चा भने तिमीहरू जे गर्छ गर, हामी हेर्दै पनि हेर्दैनौँ भन्थे।
पहिले चाहिँ हेर्नुहुन्थ्यो बुवाहरूले?
पहिला पनि हेर्थेन। सौतेला आमा छिन्,
अह। सौतेनी आमाले माया गर्नुहुन्छ कि नै?
कुट्छिन्
कुट्नुहुन्थ्यो? अनि तपाईँलाई कसले पाल्यो त, हुर्कायो कसले?
दिदीले।
दिदीले? अनि दिदीले के भन्नुभयो? त्यत्रो दुःख गरेर आमा जसरी पालेको दिदीले के भन्नुभयो?
के गर्नु अब, जहाँ लाग्छ लाग्छ, जे गर्छ गर, आफै पाल्नु भनेर पठाइदिनु।
ए आफै पाल भनेर पठाउनु भयो। दिदीलाई फोन गर्नु चाहिँ गर्नु न अहिले। किन दिदीले उठाउनु न?
म गर्छु, त्यही पनि उठाउनु
बुवालाई गर्नुहुन्छ?
उठाउनु के गर्ने,
कसैले गर्दैन? सासु आमाले चाहिँ के भन्नुहुन्छ? बुढीको आमाले के भन्नुहुन्छ?
अब राम्रोसँग पाल्नु, राम्रोसँग ऊ गर्नु।
छोरीको तपाईँ जस्तै छ कि पूर्णिमा जस्तै छ? कस्तै छ छोरी?
म जस्तै
तपाईँ जस्तै हो? ह्यान्डसम छ त्यसो भए। भनेपछि तपाईँ जस्तै राम्री हुनुहुन्छ है छोरी। छोरीलाई चाहिँ भोलि पर्सि अब श्रीमतीलाई त तपाईँले डाक्टर बनाउँछु भन्नुभयो होइन, छोरीलाई चाहिँ के बनाउने प्लानिङ हुनुहुन्छ? अनि
अब काम गरेर भए पनि
अह। तपाईँलाई भनेपछि टिचर एकदम राम्रो लाग्छ। तपाईँलाई चाहिँ पढ्न मन छ कि छैन?
मलाई छैन, बुढीलाई पढाउने विचार छ।
बुढीलाई मात्रै पढाउनु विचार छ? तपाईँलाई चाहिँ पढ्नै मन लागेको छैन? पढ्नु पऱ्यो नि त, बुढीले पनि सँगै बुढाले पनि पढ्नुपर्छ नि त।
पैसा कसले दिन्छ पढाइमा?
फेरि कसले कमाउँछ? पढ्दै कमाउँदै गर्ने नि त, बिहान पढ्ने बेलुका कमाउने।
यस्तो काम पनि कहाँ पाइन्छ?
त्यस्तो पायो भने गर्नुहुन्छ?
कहाँ?
पढ्ने सँगै कमाउने भयो भने चाहिँ गर्नुहुन्छ? एकचोटि भनिदिनु, यो सानो उमेरमा विवाह गरेर बच्चा पाउँदाखेरि दुःखहरू चाहिँ तपाईँले जुन सुन्नुपर्ने कुराहरू चाहिँ के के भन्दा रहेछन्? तपाईँलाई के के कुरा भने गाउँलेहरूले
गाउँलेको पुरा काट्दो रहेछन्।
के भनेर?
ए सानो बच्चा पाउने भनेर।
सानैमा बच्चा पायो भने अनि अरू के के भने?
फेरि गाली गर्ने यस्तो
गाली गर्ने, हाँस्ने गरे कि गरेन?
गिज्याउने।
गिज्याउने गरे। अनि त्यतिखेर तपाईँले के भन्नुहुन्थ्यो?
केही होइन, चुप्प लाग्ने।
चुप लाएर हिँड्नुहुन्थ्यो?
त्यही भएर त मैले अनि एक दुई हप्ता भयो अनि यहाँ आइगएँ काठमाडौँ काम गर्न।
यहीँ आउनु। एहे, अनि श्रीमतीलाई कहिले ल्याउनु त अब यहाँ?
अब
कि उतै जान मन छ तपाईँलाई पनि?
त्यही गएर उपचार गरेर अनि यहाँ ल्याउनु।
एहे, उपचार गरेर अब श्रीमतीलाई पनि लिएर आउनुहुन्छ। अनि बच्चा पनि हेर्नु पर्यो, जागिर पनि खानु पर्यो, श्रीमतीले पढ्नु पनि पर्यो, कसरी भ्याइन्छ त?
खै
भ्याइँदैन नि त। केही सोच्नु भएको छ त प्लानिङ?
अब के श्रीमती पढ्छन्, म काम गरेर।
तपाईँ चाहिँ काम गर्ने, श्रीमतीलाई चाहिँ जसरी भए पनि पढाउने इच्छा छ। कोहीले पढाइदिन्छु मेरो घर बस भन्यो भने श्रीमतीलाई राखिदिनुहुन्छ? हो, त्यस्तो ठाउँ खोज्दै हुनुहुन्छ? कति महिनाकी हुनुभयो नि तपाईँको छोरी? कति महिनाको हुनुभयो याद छैन?
2 महिना अनि
अह,
2 महिना 3 दिन आज।
2 महिना 3 दिन आज? ओहो, दिन पनि गनेर बसिरहनु भएको छ। छोरीलाई के के लगिदिनुहुन्छ जाँदाखेरि?
अब के लाग्नु कपडा
कपडा, फ्रकहरू किनिदिइसक्नुभयो कि किन्न बाँकी छ?
किन्ने अब।
किन्ने। तपाईँको स्यालेरी पनि आयो होला है? के काम गर्नुहुन्थ्यो? लेबर काम गरेर आएको स्यालेरीबाट श्रीमतीलाई के लगिदिनुहुन्छ, छोरीलाई के लगिदिनुहुन्छ?
श्रीमतीले कपडा।
श्रीमतीलाई पनि कपडा, सासूलाई चाहिँ लगिदिने कि नै? कति हुर्काउनु भएको छ है। सासूको माया लाग्छ कि नै?
लाग्छ।
लाग्छ है। सासूको पनि माया गर्नुहुन्छ? सासूले के भन्नुहुन्छ फोनमा? आइज भन्नुभएको छ कि छैन? के भन्नुभएको छ?
आइज यहाँ भावना बिरामी छ, औषधि गर्नु अनि त्यहाँ लैजानु भन्दैछ।
एहे, त्यसपछि लैजानु भन्नुभएको छ। आउँछ अरू के भन्छ? ओके, तपाईँहरू त भावनासँग लभ पर्दाखेरि कति वर्ष लभ पर्यो अथवा कति महिना लभ पर्यो?
एक वर्ष।
एक वर्ष लभ पर्यो? त्यो एक वर्षभरि तपाईँहरू घुम्न जानुभयो कि भएन?
कहाँ घुम्न?
कतै घुम्न ओर्न कहाँ जानुहुन्थ्यो?
टिकापुर।
टिकापुर घुम्न जानुहुन्थ्यो? के के किनिदिनु हुन्थ्यो भावनालाई त्यतिखेर?
माला गुडिया।
माला, गुडिया। अनि त्यो पैसा चाहिँ त्यतिखेर कहाँबाट ल्याउनुहुन्थ्यो? दिदीले दिनुहुन्थ्यो? दिदीसँग के भनेर माग्नुहुन्थ्यो?
त्यतिखेर त दिदी भिनाजु दिन्थे।
दिन्थे, माया गर्थे। अहिले चाहिँ गर्दैन। अहिले तपाईँले बदमासी गरेर हो? तपाईँलाई बदमासी गरे जस्तो लागेको छ कि छैन?
लाग्छ आफूलाई पनि।
लागेको छ। त्यतिखेर बदमासी गर्नु हुँदैन भन्ने सोच आयो कि नै? आएन?
यस्तो हुन्छ भनेर पहिले
थाहै भएन। अब चाहिँ तपाईँले सिक्नुभयो। के भन्न चाहनुहुन्छ तपाईँ जस्तै सानो उमेरमा लभ गर्ने साथीहरूलाई चाहिँ?
अब यस्तो नगर्नु, यस्तो गरेर यस्तो हुन्छ भनेर, दुःख पाइन्छ भनेर भन्न चाहन्छु।
दुःख पाइन्छ। त्यसो भन्नुहुन्छ। कहाँ घुम्न जाँदाखेरि तपाईँलाई भावनाले गिफ्ट दिन्थ्यो कि दिँदैन थियो? क्या भावनाले चाहिँ के दिएको थियो तपाईँलाई?
दिन्थे। फुल।
फुल दिनुभएको थियो? गुलाबको फुल हो? ओहो, तपाईँहरू भ्यालेन्टाइन डेमा पनि घुम्न जान्थ्यो कि अरू बेला पनि जानुहुन्थ्यो? छुट्टी हुने थियो भाग्ने हो?
अरू
साथीहरू को कोलाई थाहा थियो तपाईँको साथीहरू?
साथी थाहा थियो,
हजुर, सबै साथीहरूलाई थाहा थियो? अरू साथीहरूको चाहिँ लभ परेको थियो कि थिएन?
पहिला थियो,
अरू साथीहरूको पनि लभ परेको थियो, उनीहरू चाहिँ बिहे गरेर छैनन्।
बिहे गरेर गइसक्यो त। अरू पनि
तपाईँहरूकै साथीहरूले? ओहो,
3जनाले गइसके, अरू पनि छन् अझै धेरै।
तपाईँलाई भावना बाहेक अरू मन परेको थियो कि थिएन? अरूमा चाहिँ आँखा गएको थिएन भनेपछि तपाईँ फटा चाहिँ हुनुहुन्न रहेछ है। होमवर्क कतिको गर्नुहुन्थ्यो? सबभन्दा ट्यालेन्ट को हो तपाईँ र भावनामा?
म
तपाईँ ट्यालेन्ट हो कि भावना ट्यालेन्टेड हो?
म
तपाईँ जान्ने हुनुहुन्थ्यो क्लासमा? अनि जान्ने मान्छे किन नपढ्ने त? अब
अब काम गर्न कोहीले काम
दुवैजना पढ्दै कमाउँदै गर्दा हुन्छ नि त। दुवैजनाले
त्यस्तो पनि काम पाइनु पर्यो त।
पाउनु पर्यो है, पायो भने चाहिँ गर्नुहुन्छ, नभए चाहिँ तपाईँ नपढिकन भए पनि भावना चाहिँ जसरी पनि पढाउनुहुन्छ। तपाईँलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ।
चाहन्छु।
अनि तपाईँ जस्तै साथीहरूलाई चाहिँ यस्तो नगर्नु भनेर कसरी सुझाव दिनुहुन्छ?
यस्तो गरेर यस्तो हुन्छ भनेर धेरै सानोमा बिहा गरेपछि दुःख पाइन्छ भन्न चाहन्छु।
सबैले दुःख पाउँछन् है, श्रीमतीले पनि दुःख पाउनुभयो, तपाईँले पनि पाउनु,
आफूले पनि पढ्न पाउन्न।
पढ्न पाएन, त्यही हुनाले है। हस्, thank you.
धन्यवाद। धेरै सानोमा बिहा गरेपछि दुःख पाइन्छ भन्न चाहन्छु।
सबैले दुःख पाउँछन् है।
म तिमीलाई मन पराउँछु, I love you भनेर आफू खेलाउने, आफै खेलाउने अनि बुढीलाई पढाउने। त्यो काम सानो बच्चा हो भने तिमीहरू जे गर्छ गर, हामी हेर्दै पनि हेर्दैनौँ भन्छ।
छोरीलाई चाहिँ भोलि पर्सि अब श्रीमतीलाई त तपाईँले डाक्टर बनाउछु भन्नुभयो होइन, छोरीलाई चाहिँ के बनाउने प्लानिङ हुनुहुन्छ?
धेरै सानोमा बिहा गरेपछि दुःख पाइन्छ भन्न चाहन्छु।
सबैले दुःख पाउँछन् है।
म तिमीलाई मन पराउँछु, I love you भनेर आफू खेलाउने, आफै खेलाउने अनि बुढीलाई पढाउने। त्यो काम सानो बच्चा हो भने तिमीहरू जे गर्छ गर, हामी हेर्दै पनि हेर्दैनौँ भन्छ।
छोरीलाई चाहिँ भोलि पर्सि अब श्रीमतीलाई त तपाईँले डाक्टर बनाउछु भन्नुभयो होइन, छोरीलाई चाहिँ के बनाउने प्लानिङ हुनुहुन्छ?